दर्शकबिन, आज म यति बेला हाँडीगाउँको जात्रामा छु, जहाँ यति बेला निकै नै चर्चित उखान पनि बनेको छ, कहीँ नभएको जात्रा हाँडीगाउँ भनेर भन्ने गरिन्छ। आज वास्तविक के रहेछ भनेर हामी यो हाँडीगाउँ जात्रामा आएका छौँ, जहाँ यहाँ स्थानीय सरकारबाट यहाँ सडकमा चाहिँ व्यवस्थापन र व्यवसाय गर्नको लागि भनेर सडक मेला बनाइएको छ। खास के रहेछ त यसको उद्देश्य र शनिबारे फ्री भेहिकल जोन भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले यो सुरु गरेदेखि यति बेला सडकमा व्यापारहरू निकै बढेको देखिन्छ। यो सँगसँगै हामी यहाँका स्थानीयहरूसँग घुम्न आउने र यहाँ आइसकेपछि यहाँका खाना परिकारहरू के कस्तो छ भनेर हामी यहाँका घुम्न आउनेहरूसँग पनि केही कुराहरू गर्नेछौँ। अब लागौँ यहाँका व्यापारी र यहाँका आगन्तुक पर्यटकहरूसँग कुरा गर्नतर्फ।
यो चाहिँ अब मेला राख्दाखेरि चाहिँ तपाईँको यस्तो भयो, यहाँको अब खाने नेवारी कल्चरहरूको झल्किने भयो होइन। अहिले जस्तै मान्छेहरूले धेरै कुराहरू बिर्स्यो कि त मान्छे नेवार भएर पनि अब नेवारकै छोराले पनि नेवार नबोल्ने यस्तो नेवारको ऊ भएको भएर अब यो चाहिँ तपाईँको बिस्तारै चाहिँ नेवार कल्चरहरू झल्केपछि चाहिँ सबै नेपालमा मात्र होइन कि विश्वले पनि चिन्ने भयो नि त अहिले।
म घरमा रहेको महिलाहरूलाई एक दिन भए पनि होइन यस्तो व्यापार गर्न पाएछ, राम्रो भएछ। दिनमा कहिले व्यापार भने त्यो कहिले 10, कहिले 20,000, कहिले 30,000, त्यो भन्नै सकिँदैन नि। हजुर, राम्रै छ।
यो चाहिँ अब भेहिकल फ्री जोन एरिया गर्न खोजेको खास चाहिँ अब स्याटरडे एक दिनको बिदामा मेनली चाहिँ फोकस चाहिँ नेवारी कल्चर फुडलाई प्रमोट गर्ने पनि भयो, प्लस बच्चाहरू अहिले घरमै मोबाइल हेर्नेमा कोठामै बिजी हुन्छ नि त, अनि उनीहरूलाई पनि एउटा इन्भाइरोमेन्ट फ्रेन्डली गराउनु खोजेको खास चाहिँ बाहिर खेलोस् भुलोस् भनेर।
यसले सन्देश त एकदमै राम्रो दिन्छ, आफ्नो कल्चरल खानेकुराहरू यसरी हप्तामा एक दिन भए पनि यही सडकमा बसेर खान पाउँदा, खुवाउनु पाउँदा, उहाँहरूले खुवाउनु पाउनु भएको छ, हामीले खानु पाएको छौँ, एकदमै खुसी लागेको छ।
हामीले सबभन्दा पहिला हाम्रो उद्देश्य भनेको यहाँको वातावरणलाई लिएर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। हामी प्रत्येक शनिबार हाम्रो बिदा भयो भने हाम्रो भाइ बहिनीहरू बालबालिकाहरू मोबाइल र टिभीमा झुन्डिने जुन संस्कृति छ त्यसलाई तोड्न सकिन्छ भन्ने उद्देश्यले नै।
अब भगवान् विष्णुलाई खुसी पार्ने कसरी पार्ने भन्दाखेरि अनि यस्तै यस्तै काहीँ नभएको जात्रा गर्ने, काहीँ नभएको खटमा राखेर जात्रा गर्ने, काहीँ नभएको फुल चढाउँछु भनेर चाहिँ त्यस्तो हिमालय पर्वतमा गएर फकाएर ल्याएर चाहिँ नि यहाँ जात्रा गर्ने चलन चाहिँ बसाएको भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यति चाहिँ नि सुनेको छु।
अब जे होस् हामी जस्तो महिलाहरूलाई काम घरमा बस्नेहरूलाई होइन, अब जे होस् काम पाएको छ हामीले होइन। अब घरमा यतिकै बस्नुभन्दा अब जे होस् हातमा पैसा आउँछ हामीलाई अब पसल खोलेर।
हाम्रो चाहिँ यो सेकेन्ड टाइम हो हाँडीगाउँ जात्रामा, मेरो मम र बहिनीको चाहिँ फर्स्ट टाइम हो। अनि हामीले नेवारी खाना खाएको, दिदीको खाना एकदमै धेरै मिठो रहेछ। अनि के भन्नु, पिरो पिरो मिठो मिठो अथेन्टिक नेवारी खाना।
कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने विषयमा पक्कै पनि यहाँको स्थानीयहरू र यहाँ आएका व्यापारीहरूसँगको कुरालाई चाहिँ सुन्दा निकै नै रमाइलो लाग्यो। तर वास्तविक यहाँको स्थानीय स्तरमा रहेका लोकल खाना र यहाँका जनताले र आफ्ना स्थानीय तहबाट कसरी चाहिँ विकास गर्न सकिन्छ र यहाँका पारिवारिक अवस्थाले कसरी उगार्न सकिन्छ भन्ने विषयलाई लिएर यहाँको महानगरले र वडाले चाहिँ यो नीति लगाएको रहेछ। तर वास्तविक समस्या समाधान र यहाँका समस्यालाई कसरी परिमार्जन गर्ने र अबको यहाँका रैथाने खानालाई कसरी प्रचार प्रसार गर्ने भन्ने यहाँको स्थानीयको मुख्य योजना रहेको पनि बताइन्छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विश्व, काठमाडौँ।